नमस्ते, यहाँहरूलाई स्वागत छ। म प्रवेश। तपाईहरुलाई टेक्नोलोजीसँग सम्बन्धित केही जानकारीहरू नयाँ नयाँ दिनका लागि मैले नयाँ सिरिजहरू सुरु गर्न गइरहेको छु। त्यस अन्तर्गत मैले आजबाट नेपाली युनिकोड कसरी डाउनलोड गरेर कसरी चलाउने भन्ने विषयमा थोरै जानकारी दिन गइरहेको छु। तपाईहरुमध्ये कतिपयलाई थाहा नै छ कि नेपाली युनिकोड अफिसियल रूपमा सबैभन्दा बढी चल्ने फन्ट युनिकोड हो। अब हामीले यहाँनिर मैले सबैभन्दा फर्स्टमा तपाईहरुलाई केही जानकारीहरू दिनेछु। त्यो जानकारी अन्तर्गत भनेको चाहिँ तपाईले सबैभन्दा पहिला नेपाली युनिकोड के गर्नु पर्यो, डाउनलोड गर्नु पर्यो। कसरी डाउनलोड गर्ने भन्ने प्रोसेसमा है त। नेपाली युनिकोड डाउनलोड गर्नका लागि तपाईहरुले सबैभन्दा पहिला चाहिँ छान्नुपर्ने हुन्छ। म थोरै यहाँनिर टिप्सहरू दिन्छु। टिप्सहरू चाहिँ तपाईहरुले खोज्दाखेरि त इजिली पाइहाल्नुहुन्छ, तर मैले चाहिँ भिडियोको डिस्क्रिप्सनमा दिने भएको हुनाले गर्दा तपाईँले त्यहीँ क्लिक गर्ने बित्तिकै खोज्नै नपर्ने हुन्छ जब भिडियो हेर्नुहुन्छ। नेपाली टाइप गर्दा विशेष गरी हामीले युनिकोडलाई बढी जोड दियो भने यो केही हदसम्म सजिलो पनि लाग्छ मलाई चाहिँ। तपाईहरुलाई कस्तो लाग्छ है त। यहाँनिर मेरोमा प्रीति, यदि प्रीति हान्यो भने प्रीतिमा तपाईँले टाइप गर्नुहुन्छ भने प्रीति भाषा, प्रीति सेटिङ नमिलेको हुनाले यस्तो हुन्छ। प्रीति नेपाली भाषामा लेखिएको शब्द हो ने शब्द हो। मैले अलि छोटकरीमा लेखिदिएको छु। मैले यो लेखेको शब्दलाई चाहिँ यो चाहिँ हामीले नेपाली भाषामा त लेखिएको हो, तर नेपाली भाषाको कुन चाहिँ युनिकोडमा चाहिँ होइन। युनिकोडको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो सेभ गऱ्यौँ भने अलरेडी के हुन्छ, पछि जुनसुकै ठाउँमा पनि खोलेर हेर्नको लागि इजिली देखिन्छ। र वेबसाइटमा हेर्नु पर्दाखेरि प्रायः यसो चल्ने भनेको प्रीति भन्दा बाहेकमा युनिकोड हो। तपाईँले यसलाई युनिकोडलाई कन्भर्ट पनि गर्न सक्नुहुनेछ, तर कन्भर्ट गर्दा केही कुराहरू चाहिँ यहाँनिर इरर हुन्छ, यसले केही कुराहरू चाहिँ देखिँदैन, हामीले केही केही कुराहरू देखिँदैन। त्यो कारणले गर्दाखेरि यस्तो समस्याहरू आइपर्ने हुन्छ। अब म तपाईँहरूलाई डाउनलोड गर्ने तरिकाहरू सिकाउन गइरहेको छु। अब तपाईँले जान्नुपर्ने कुरा भनेको नेपाली युनिकोड डाउनलोड गर्ने, नेपाली युनिकोड डाउनलोड गर्ने, डाउनलोड गर्नु। तपाईँले नेपाली युनिकोड डाउनलोड गर्नको लागि त एकदम सजिलो छ, तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। तर त्योभन्दा छोटो तरिका मैले यहाँ लिङ्कको डिस्क्रिप्सन दिन्छु। मैले चाहिँ यहाँबाट क्लिक गरेर यहाँ क्लिक here यो नेपाली ट्रेडिसनल युनिकोड डाउनलोड आइसक्यो होइन, यहाँनिर क्लिक गरिदिउँ र यसलाई डाउनलोड गर्नु भयो, यो डाउनलोड हुने भयो होइन। यस्तै डाउनलोड गर्नको लागि ओके, डाउनलोड भइसके पछाडि चाहिँ मैले यहाँनिर क्लिक गरेँ अर्को उसमा अलरेडी मैले डाउनलोड गरिसकेको छु। यो चाहिँ मेरो यहाँनिर छ। यहाँ राइट क्लिक गरेर एक्स्ट्रा गियर, म तपाईँहरूले यो यदि छैन भने गुगलमा सर्च गर्न सक्नुहुन्छ। यहाँ दुईवटा छ, एउटा यो लेआउट हो, हामीले लेआउटभित्र क्लिक गर्ने होइन, ट्रेडिसनल किबोर्ड लेआउटभित्र क्लिक गर्ने र सेटअपमा जाने। सेटअप जाने बित्तिकै हाम्रो यहाँनिर यस गर्ने बित्तिकै यो अलरेडी सेटअप भइसकेको छ। सेटअप भए नभए कसरी थाहा हुन्छ भन्दाखेरि यहाँनिर क्लिक गर्दाखेरि थाहा हुन्छ नेपाली ट्रेडिसनल किबोर्ड आइसकेको छ। यदि आएन भने चाहिँ तपाईँहरूलाई यहाँनिर यहाँ क्लिक गर्नु, यो चाहिँ विन्डोज 10 हो मैले चलाइरहेको। यहाँनिर चाहिँ एनजिजी ल्याङ्ग्वेज हान्ने बित्तिकै ल्याङ्ग्वेज सेटिङभित्र जान्छौँ र ल्याङ्ग्वेज सेटिङभित्र जाने बित्तिकै तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली होइन, नेपालीभित्र अप्सन आउँछ। अप्सनभित्र चाहिँ गइसके पछाडि तपाईँहरूले किबोर्डहरू कुन कुन चाहिएको त, नेपाली किबोर्डहरू यहाँनिरबाट ट्रेडिसनल कुन चाहिँ होइन, ट्रेडिसनल किबोर्ड ओके, यहाँ क्लिक गर्ने बित्तिकै यो ट्रेडिसनल किबोर्डमा आइसक्छ। यसरी हाम्रो यहाँनिर ट्रेडिसनल किबोर्ड आइसकेको छ भने यो चाहिँ हिन्दीको हो, यसलाई रिमुभ गर्न सकिन्छ, हिन्दी हामीलाई काम लागेन। मैले अहिलेको लागि चाहिँ यति नै यहाँनिर दिएँ र यहाँनिर हेर्दाखेरि चाहिँ यहाँनिरबाट यसरी। अब तपाईँले चेन्ज गर्नु परेमा मैले अफिस वर्ड 2019 चलाउँदैछु, चेन्ज गर्नु परेमा विन्डोज की र स्पेस थिच्न सक्छौँ र अल्ट्रा सिफ्ट पनि थिच्न सक्छौँ। दुईवटा अप्सन छ, तपाईँले यहाँनिर हेर्नुहोस्, यहाँनिर आइरहेछ, यहाँनिर अर्को एनजी आइरहेछ। ओके, मैले एनई भनिसकेपछि यहाँनिर प्रीति छ, तर केही फरक परेन। नेपाली युनिकोड यो चाहिँ सजिलो, अलिक फरक खालको देखिन्छ। यो पृथ्वीमा कोकिला मात्रै गइसकेको छ। कोकिला तपाईँहरूलाई थाहा नै छ, यो चाहिँ फन्ट हो। यो फन्टहरूमा लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँहरूले यो कोकिला फन्टहरू कुन कुन चाहिएको छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ। यदि चाहिएको खण्डमा तपाईँहरूले कमेन्ट गर्नुभयो भने म त्यस्ता फाइलहरू तपाईँहरूलाई उपलब्ध गराउनेछु। यति भन्दै आजको लागि चाहिँ मैले यति नै सिकाएको छु। यदि तपाईँहरूले यति इजी छ होइन, यति इजी छ, यति सक्ने बित्तिकै म पुनः अर्को भिडियो लिएर आउँछु। तबसम्मको लागि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कृपया तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो भने कमेन्ट गर्नुहोला। र यस्तै नेपाली जानकारीमूलक युनिकोडसँग सम्बन्धित र अन्यसँग यस्तै जानकारीमूलक कुराहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको लागि यति नै, हस्, धन्यवाद।